नेपाली क्रिकेट समर्थकलाई खुसीको खबर, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य सुरु। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा भरतपुर महानगरपालिका 15 मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको छ। महानगरपालिकाको सहरी पूर्वाधार महाशाखा प्रमुख सन्तोष आचार्यका अनुसार प्याराफिट मुनि ढुङ्गाको सोलिङको धमाधम भइरहेको छ। निर्माणमा प्रयोग हुने स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको छ भने रड प्रयोगशालामा परीक्षणका लागि काठमाडौँ पठाइएको छ। उहाँले भन्नुभयो, निर्माण कम्पनीका प्राविधिक एवं कर्मचारी फिल्डमा खटिएर काम सुरु गरेका छन्। यसैबीच भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले निर्धारित समयमा काम पूरा गर्न कम्पनीका प्रमुख एवं प्राविधिकलाई अनुरोध गर्दै नगरपालिकाबाट तर्फबाट हर सम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै उहाँले कुनै पनि समस्या भएमा तत्काल समाधान गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। निर्माणमा सहजीकरण गर्नका लागि महानगरपालिकाले निर्माण स्थलमा कार्यालय स्थापना गर्ने उहाँले बताउनु भएको छ। महानगरपालिकाका उपनिर्देशक इन्जिनियर जगन्नाथ अर्यालका अनुसार 10,000 दर्शक बस्न मिल्ने प्याराफिटसहित मैदान तयार गरिरहेको छ। रङ्गशाला निर्माणको लागत रु 75 करोड 50 लाख 91,189 छ। विक्रमसम्म 2083 पुस 22 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले रु 25 करोड र भरतपुर महानगरपालिकाले रु 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% बेहोर्ने सहमति गरेको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मुसुन्तली फाउन्डेसनले 5,000 जना अट्ने प्याराफिट तयार गरिसकेको छ। त्यसका लागि 286वटा पिल्लर खडा भइसकेका छन्। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्ठा जग्गा रङ्गशालाले चर्चेको छ।